बुढो काम पनि गर्ने रहेछ अनि भोगाउनु पनि भइहाल्ला भनेर खाजा बसाएर पिठ आलु। मैले चाहिँ यति पुष्टकारी केला सकिरहेको छु। आज चाहिँ झार पकाइ हुँदैन जस्तो छ। यता खाजा पनि पाकिसके जस्तो छ। हेलो, गुड मर्निङ, नमस्ते, नमस्कार, सेवाहरू सम्पूर्णमा यस फेन ब्लगमा हजुरहरूलाई स्वागत छ। सबैजना आराम कुशलै हुनुहुन्छ होला, हामी पनि एकदमै आराम कुशलै छौँ भन्नुपर्छ। आज चाहिँ मैले बिहानको 9:30 बजेदेखि भिडियो सुरु गरिरहेको छु हजुरहरू सामु ल्याउनुको लागि। अनि भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल थम्बनेल हाइलाइट हेरेर थाहा पाइसक्नु भइसक्यो होला। अनि आजको भिडियो चाहिँ खानाहरू खाएको अनि खानाहरू पकाएको आउनेछ। अनि दिउँसो चारहरू पकाउनु पर्नेछ अनि अरू अरू काम गरेहरूको काम गरेको देखाउने छु। हजुरहरूले अन्तिमसम्म हेरेर माया गरिदिनु होला, के कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नु होला। अनि मौसमको कुरा गर्नुपर्दा चाहिँ एकदमै खुल्ला छ भन्नुपर्छ। अनि घाम लागिरहेछ मजाले, तातो घाम लागिरहेछ हिजोदेखि। यहाँ छोरीले चाहिँ आल्चा टिपेर गरे, अहिले नै आल्चा भन्न थालिरहेछ। यहाँनिर भर्खर सानो दाना लाग्दैछ, अनि भर्खर दाना लाग्दैछ। अनि यता चाहिँ मैले तरकारी चाहिँ पकाइसकिरहेको छु यहाँनिर। अनि खाना पनि बसाइरहेको छु। अनि अलिक नपुग्ला जति जस्तै भइरहेछ। अनि फेरि कुकरमा खाना पकाउनु पर्नेछ। अनि हजुरहरूलाई देखाउने छु। अब चाहिँ म खाना पकाउनु तर्फतिरै लाग्छु। यहाँनिर खाना पनि बसाइसकिरहेको छु। अब चाहिँ खानाहरू दिनुपर्नेछ भतेरलाई। खाना पहिला भाइहरूलाई दिनु पर्यो, अनि भरे आमाहरूलाई हुन्छ। उता पछिको राखेँ। म चाहिँ यहाँनिर खाना दिँदैछु भातेहरूलाई। नमस्ते।
नमस्ते।
नमस्ते। ल खाऊ है। ओ खोर्सानी खान्छौ? खाँदैन। पानी दिन्छु। यो तरकारी आजको मेरो पाहुनाहरू हुनुहुन्छ यता चाहिँ।
अलिकति झोल
झोल हुन्छ। उसै मात्र
झोल मात्रै दिनु न।
तिमीलाई।
यहाँनिर लगाइरहेको छु चटपटे, भाइहरूलाई थोरै बनाएर दिनु पऱ्यो भनेर। यति दिनु पऱ्यो। अनि यहाँनिर भाइलाई, अनि म अलिकति खानु पऱ्यो, यहाँनिर लगाइदिनु पऱ्यो भाइहरूलाई चाहिँ।
हाम्रो चाहिँ यहाँ कामहरू धमाधम भइरहेको छ है त। दाजुले यहाँ नापेर चाहिँ गेर्नु हुने अरे, नाप्नु हुँदैछ।
के हुन्छ हल्लिएरै भन्दा के ठ्याक्कसँगले 9 सेन्टिमिटर टक्कसँगले।
म उठाउँछु। 9 सेन्टी खोला।
9 सेन्टिमिटर भनेको यति हुन्छ अरे। नसर्नुहोस् है।
कहाँ सर्नु यहाँ त म
ल छोडिदिउँ त एकछिन, देखिन्छ होइन?
आमा टल्केर।
देखिएन, फेरि के लैजाउँ, देखिन होइन? त
यसमा हाल्नु
अलि मस्ती जहीँ हान्दा हुन्छ, यसमा खोल्सामा हान्दा पनि भयो, डाँडामा हान्दा भयो, तर हान्ने चाहिँ डाँडै है। सर्दैन के हुनु। काटी झर नि त।
ए म त बिर्सेछु घाँटी त।
ए काटीसँग ल
यहाँ
दुईटा तिन दुईटा छोरी अलिकति सिधा।
सिधै यहाँ।
अहिले अर्को आयो।
यो भयो होइन,
एउटा एउटा दुईवटा तिनवटा हाल्नै पर्छ।
यहाँ होला एउटा त।
होला। यता ठ्याक्राक्क भएर भनेदेखिलाई ए 36 छ।
36 हौ त्यहाँको होइन? 36
3 फुट, 3 फुट ल भयो, 3 फुट भयो। यो 22 को छ नि,
22 को होला।
ठ्याक्कै खापिन्छ। ल तल्लोपट्टि नापेर काटिन्छ, माथिल्लोपट्टि ठोकेर मिल्छ थोडी।
दुईवटा दुई
ए ठ्याक्कै पर्छ। त्यो सिधा उकालो 2 फिट उकालो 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 हजुर, उकालो उकालो। ए ठिक छ।
ठिक छ।
अब यतापट्टि हजुर
यतापट्टिको यहाँ नाप्ने
9.5। पुग्यो नि, पुग्यो नि। यहाँ पारा ताने ताने जस्तो गर्दै काट्ने हो। फेरि धेरै तान्यो भने अर्कोतिर भाग्छ, उयो हुँदैन त यसको त।
हुन्छ।
जुन भए पनि हुन्छ, खड्के यता के हुन्छ, यता छोपको तल डिल्को हो क्या, लाग्दैन, भोटो छ नि।
काट्नु चाहिँ काट्यो, कहिले नकाटेको मान्छेले।
ओ त्यो माइखाने होला नि त। म अर्को नाप्छु एकैचोटि। सम्झ है, 3 फुट यता 22 छ होइन, खोल्सी 22 छ, यता 3 फुट भयो, 3 22 भयो है, 3 फुट र 22, यता 25। एकदम काटौँ एकैचोटि नि हान्नु पर्छ ल।
3 22 25।
यताबाट काट्नु
3
सक्दैन। अलिकति उकालो। हानौँ हानौँ। ठिक छ। हानौँ न। उसको मेरै जस्तो त्यो त लाग्दैन रहेछ देउरे हात घरिघरि। ए तल सिधै हान्नु।
अहिले चाहिँ हामीले यहाँ भाइहरूको माथिको झ्यालको ऊहरू पनि पुतली छानाको टिनहरू बारहरू पनि हानिसक्यौँ। यहाँनिर देख्न सक्नुहुनेछ, यसरी हानेको छौँ हामीले चाहिँ। अनि उतापट्टिको पनि हानिसकेको छ कि, अनि यतापट्टिको हान्यो। टिन चाहिँ 3 पात भन्दा अलिक थोर लाग्यो। यो चाहिँ काटेर छेकेर उब्रेको टिनहरू हो भने भाइहरूको घर अब चाहिँ लगभग सकिनु लाग्यो। अब यतापट्टि उँधोपट्टि पनि हामीले सानो पुतली छाना जस्तो लगाइदिनु पर्ने हुन्छ। अनि दाजु यता टिन हेर्नु हुँदैछ, कति पात जति छ?
जम्मा कति पात थियो नि?
खै 12-13 पात भन्ने जस्तो लाग्थ्यो।
4, 5, 6, 7, 8, 9, 10, 11, 12 पात होइन रहेछ।
12 पात भनेपछि 13, 14, 15 पात थियो रहेछ होइन। दाजु यता हुनुहुन्छ हाम्रो दाजु चाहिँ। अनि यता पनि हामीले हानिसकियो।
15 पात।
अब चाहिँ हाम्रो काम भनेको टोइलेट बनाउनु अनि बरन्डा झिक्नु छ।
बरन्डा।
ल हेर्नुहोस् यस्तो छ है त। अब चाहिँ भाइहरूको घर। अनि बुढी यता छ, बुढीले माथि अब कामहरू गर्छ होला, अनि कामहरू देखाउँछ बुढीले माथि नै। हाम्रो काम अब फेरि यहाँनिर हुनेछ। आजको मौसम चाहिँ एकदमै धेरै उग्रिराखेको छ, घाम चाहिँ त्यता छ, त्यहाँनिर छ घाम चाहिँ। अनि एकदमै धेरै गर्मी भइराखेको छ है त यतातिर चाहिँ। घाम यस्तो खतरा लागेको छैन आम्मा।
म चाहिँ त्यहाँनिर खाजा पकाइरहेको छु। बुढो काम पनि गर्मी रहेछ अनि भोकाउनु पनि भइहाल्छ भनेर खाजा पकाइरहेको छु, पिठ आलु। अनि यहाँनिर जाँड पकाउनुको लागि पुस्टे अनि यहाँनिर छ केलाउनु पर्नेछ मजाले। यो चाहिँ जराहरू पनि फ्याँक्नु पर्नेछ। यो चाहिँ जाँडको लागि कोदो र यो पुस्टे मिसाउनु पर्नेछ, दुई ड्रम बनाउनु पर्नेछ। अनि यता चाहिँ नाना कपडा धुनु हुँदैछ, नानी बोकेर आज बिजोग गरे।
हेर्नु न, नानीले साबुन बोकाइहाल्यो नि।
ऊ त्यहाँनिर राख्नु न नानी, बिजोग तरिकाले ढाडमा बोकेको थियो, सुल्टिगयो, आँखा पर्छ है नानीको साबुन। ल मजाले यहाँनिर केलाउँछ नि, हजुरलाई पनि देखाउने छु है त थोरै।
मैले चाहिँ यति पुष्टकारी केलाइसकिरहेको छु। आज चाहिँ जाँड पकाइ हुँदैन जस्तो छ। यता खाजा पनि पाकिसके जस्तो छ। अनि त्यहाँनिर अझै एक टुक्को केलाउनु बाँकी छ। अनि 3 बजेर 7 मिनट गइसक्यो, पाक्दैन जस्तो छ। म चाहिँ यहाँनिर इस्कुस खाँदैछु है त। यहाँनिर थोरै इस्कुस पनि उसिनिरहेको थिएँ। अनि यहाँनिर खनाइरहेको छु पिरालु, अनि त्यसपछि इस्कुस। मैले चाहिँ यहाँनिर खाना पनि बसाइसकिरहेको छु बेलुकाको। अनि अब चाहिँ यहाँनिर पुस्टे पनि केलाइसकिरहेको छु। अनि जाँड चाहिँ आज पकाउनु भ्याइएन, कति 4 बजेर 44 मिनट गइसक्यो। अब पुस्टे अलिक पाक्दैन नि त, त्यही भएर यहाँनिर ठिक चाहिँ पारिसकिरहेको छ। अनि बुवाहरू चाहिँ माथि हार लगाउनु हुँदैछ दाउराको, नाना र बुवा माथि नै हुनुहुन्छ। अनि अब चाहिँ भिडियो लगभग अन्त्य गर्ने पनि टाइम भइसकिरहेछ। अनि अब चाहिँ भिडियोको अन्तिममा छु। अनि म चाहिँ यता छु। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो त कमेन्ट गरेर छान्नु होला। भोलि फेरि अर्को भिडियो लिएर आउनेछु, अर्को भिडियोमा भेटौँ। आजको लागि चाहिँ यति नै, हस् त, धन्यवाद, बाई बाई।